27 वर्षको उमेरमा श्रीमान बितिसकेपछि कमलाले दोस्रो बिहे गरिन्।
27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
हिजो सेतो पहिरनमा देखिने कमला आज रङ्गीन दुनियाँमा जिहिरहेकी छिन्। दर्शक महानुभावहरू,
किनकि भोलि एउटा विधवा आइमाईले समाजमा नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू धेरै हुन्छ होइन। मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तीन घरको परिवार सल्लाह गरेर हामी अनि बिहे गर्न उहाँको घर गयौँ।
उनको सङ्घर्ष र कथा निकै गहिरो छ। दर्शक महानुभावहरू,
महिला भइसकेपछि एउटा श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन। त्यो पनि भोगेँ मैले होइन, सक्ने क्या होइन। मलाई कसैले यस्तो हेपेर बोल्यो भन्न नसक्ने भाइहरूसँग होइन। छोराहरू सानो होइन, त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन्।
दर्शक महानुभावहरू नमस्कार, म ज्ञानेन्द्र डाई। यति बेला म दाङ जिल्लामा आइपुगेको छु। दाङबाट यो भिडियो सम्प्रेषण गर्दैछु। दर्शक महानुभावहरू,
उदाहरणीय जोडी पनि भन्छ क्या होइन। बुझ्ने मान्छेले, अब नबुझेकोहरूले चाहिँ अब घरमा श्रीमान ल्याएर राखेको छ, त्यो चाहिँ महिला कस्तो खालको हो भन्ने पनि सोचिराख्नु भयो होला होइन।
आउनुहोस्, यस विषयमा हामी कुराकानी गर्नुतर्फ लागौँ।
हजुरको परिचयबाटै जाउँ।
मेरो नाम कमला विक अनि मेरो घर चाहिँ रोल्पा अनि हालको बसाइ घोराई 13मा।
तपाईँको जीवनको कहानी अति धेरै लामो छ है, समाजमा यसले राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ।
हजुर,
जीवनमा कतिको सङ्घर्ष गर्न पर्यो कमला म्याडम, भन्नुहोस् त, त्यहीँबाट जान्छु।
मैले धेरै सङ्घर्ष गरेँ। मैले अब पहिले नै भन्नुपर्दा उहाँसँग जब मैले लभ परेर उहाँसँग बिहे गरेँ होइन, धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। मैले पनि अब हामी परिवार धेरै खुसी थियौँ, दुईवटा बच्चाहरू थिए होइन। अनि त्यसपछि उहाँ अब एक्कासी चाहिँ बितिसकेपछि बालबच्चा सानो हुने बेला पनि बाबा खोजिराख्ने होइन, उनीहरूलाई अलिकता गाह्रो पनि भयो अनि मलाई पनि गाह्रो भयो एक्लै जिन्दगी बिताउनु। अनि त्यसपछि घरमा एक्लै हुँदा अब समाजले दृष्टिकोण अब फरक दृष्टिकोणले हेर्नु होइन। मानौ घरमा काका बाबाहरू आउँदा, मानौ दाइ भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ होइन।
अब पछिल्लो जीवनको पाठमा म आउँछु।
हजुर,
तपाईँको सुरुवाती चरण जसरी उहाँसँग पनि कति वर्षमा बिहे गर्नुभएको थियो?
उहाँसँग मैले बिहे गर्ने बेला 18 वर्षको बिहे गरेको थिएँ पहिलो चरणमा, पहिलोको बिहे गर्ने बेला।
हजुर।
अहिले चाहिँ 27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
27 वर्षको उमेरमा तपाईँहरूबाट दुई सन्तान पनि भइसकेका थिए।
हजुर, दुई सन्तान भइसकेको थियो। सानो बाबु 2.5 वर्षको थियो, ठुलो बाबु 6 वर्ष थियो। अनि त्यसपछि उतिखेर बाबा बित्दा उनीहरूलाई गाह्रो भयो होइन। कहिले नै छोड्नु भएको थिएन क्या हामीलाई, कहिले पनि छोडेर कतै कमाउन यताउति पनि हिँड्नु भएको थिएन। हामी सँगसँगै कहिले बच्चा बच्ची नछोड्ने मान्छे एक्कासी छोडेर जाँदा छोराछोरी हप्लेस भयो क्या होइन। आत्तिए उनीहरूलाई, बाबा भन्ने एकदमै घर वरपर बाबा खोज्ने गाह्रो भयो नि त उनीहरूलाई।
हजुर।
बाबा बित्नुभयो लगतै फेरि पनि उसको हजुरबा पनि बित्नुभयो कि। हजुरबाले धेरै साथ सहयोग सपोर्टहरू गर्नुभएको थियो माइतबाट होइन।
हजुर।
अनि त्यसपछि मेरो बाबा बितिसकेपछि हामीलाई एकदमै गाह्रो भयो कि कोसँग दुःख सुख साट्ने, अब दाइभाइसँग सबै कुराहरू भन्न सकिन्न होइन। अब त्यहाँको समाजको हेराइको दृष्टिकोणमा पनि मानव एउटा महिला भइसकेपछि एउटा श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन। त्यो पनि भोगेँ मैले होइन।
हजुर।
म भन्न नसक्ने, अब छोराहरू सानो होइन। त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन् र बाबा भन्ने साइनोसँगै उनीहरूको बाबाभन्दा कमी गर्नुभएको छैन। त्यही खुसी लाग्छ। उनीहरूको बाबाले मात्र होइन, उसको फ्यामिलीले पनि मेरो छोराहरूलाई केयर गर है तेरो छोराहरू भनेर चाहिँ भन्ने बेला एकदमै गर्व लाग्छ होइन। खुसी छौँ बिहे गरेर।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, अहिले मैले पहिला त के सम्झिन्थेँ भनेपछि अब मैले चाहिँ अब मेरो भाग्य नै त्यस्तो छ, मैले बिहे गर्न हुन्न, बच्चाहरूलाई चाहिँ सानो बाबु सानो हुने बेला अनि त्यसपछि बाबा म आकाशमा प्लेन चल्छ नि त्यो चलाउने पाइलट बन्छु भनेको थिएँ क्या होइन। अनि ठुलोले बाबा म डक्टर बन्छु भनेको थियो। अनि भन्ने बेला त्यो उनीहरू जब बोल्न सक्ने हुँदा बित्तिकै भनेको कुराहरू चाहिँ त्यो मनमा छ क्या अझै पनि होइन। भन्ने बेला मैले सङ्घर्ष गर्छु, एक्लै मेरो छोरालाई चाहिँ मैले डक्टर पाइलटसम्म बनाउँछु, केही नभए पनि मसँग भएको सम्पत्ति नपुगे पनि मैले आफू ज्यानमा भएको किडनी बेचेर भए नि मेरो बच्चाहरूलाई चाहिँ त्योसम्म पुर्याउँछु र महान नारी बन्छु भन्ने सोचेको थिएँ। तर पनि अब मान्छेको मानव समाजको हेराइको दृष्टिकोण होइन, हेपाइको दृष्टिकोण, शङ्खाको दृष्टिकोण होइन, त्यो सबैको पात्र बन्नुभन्दा मैले एउटा श्रीमान लिएर बिहे गर्नलाई अब कस्तो लाग्छ त्यो अब हजुरहरूले उ गरिदिनु होला होइन, बुझिदिनु होला, हेर्ने दर्शक श्रोताहरूले बुझिदिनु होला। अनि एउटा श्रीमान ल्याएर राखेँ। अनि त्यसपछि अहिले चाहिँ बाबाले पाउने माया पनि पाएकै छन् उनीहरूले, मैले श्रीमानले गर्ने व्यवहार, श्रीमानले गर्ने माया पाएकै छु।
यहाँनिर अलिकति नयाँ कुराहरू खुलाउनु भयो, ठ्याक्कै म रमाइलोतिर गएँ है एकैछिन।
हजुर हुन्छ,
मैले श्रीमानलाई बिहे गरेँ भन्ने प्रसङ्गको कुराहरू निकाल्नुभयो, यो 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 चाहिँ कस्तो भनेको तपाईँले नै उहाँलाई बिहे गरेको हो?
हजुर हजुर। यस्तो उहाँलाई बिहे गरेको भन्दा पनि उहाँसँग चाहिँ अब कन्ट्याक्ट भयो, भइसकेपछि उहाँ पनि अब दुःखमा हुनुहुँदो रहेछ। अब दुःख भन्दा पनि उहाँको श्रीमती त चाहिँ अन्तै गइसकेको, अनि त्यसपछि अन्तै भागिसकेको। अनि उहाँले अब धेरैचोटि उता उता जाँदा पनि उहाँले फर्काएर ल्याउँदा पनि घरमा श्रीमती नबसिसकेपछि मलाई कन्ट्याक्ट गरिसकेपछि म यस्तो दुःख छ, मेरो श्रीमती छैन घरमा, मेरो छोराहरू बा मम्मी भन्ने रहर गर्छन् भनिसकेपछि उहाँको दुःख पनि बुझेँ क्या मैले होइन। अनि त्यसपछि मैले उहाँलाई धेरै सम्झाएँ। सम्झाइसकेपछि हामी जस्तो दुःख परेलाई हेर्नुहोस् होइन, तपाईँको त छोराहरूले मम्मी भन्ने आमा भन्ने त हजुरआमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ होइन, मेरो त अब न त बाबा भन्ने साइनो पनि छैन र उनीहरूलाई कमाएर दिने बाबा पनि छैन, दुःखमा हेर्नुहोस् मतिर अनि दुःख बुझ्नुहोस् भनी त्यसपछि आफूभन्दा दुःख परेकोलाई हेर्नुहोस् भनिसकेपछि हाम्रो चाहिँ अब फेसबुकमा कन्ट्याक्ट भइरह्यो।
भनेको तपाईँले बिहेको प्रस्ताव तपाईँको श्रीमानले होइन, तपाईँ आफैले गर्नुभयो?
उहाँले गर्नुभयो। पहिला चाहिँ उहाँले सम्झाइसके, सम्झाएर उहाँले अब एउटा मन मिल्ने साथी भेटेँ भनेर फोन गरिराख्नुहुन्थ्यो। प्रस्ताव चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले गरिसकेपछि मैले त अब केही समय त भने मैले मेरो घर पनि छोड्दैन, मेरो बच्चाहरू पनि छोड्दैन, यदि मेरो घर परिवारसँग माइतीहरूसँग सबैसँग कन्ट्याक्ट गर्दासम्म, कन्भेन्सन गर्दासम्म तपाईँको पनि घरमा कन्भेन्सन गर्नुपर्छ, किनकि भोलि एउटा विधवा आइमाईले समाजमा नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू धेरै हुन्छ होइन। भोलि तपाईँको घरमा नराम्रो एउटा विधवा आइमाई भित्रायो भनेर मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तिन घरको परिवार सल्लाह गरेर अनि त्यसपछि यहाँ मेरो घरमा मेरो सासू हुनुहुन्थ्यो, उहाँले चाहिँ बच्चाहरू हेरिदिनु भयो। हामी अनि बिहे गर्न उहाँको घर गयौँ। अनि त्यसपछि बच्चाहरूको लागि बस्नलाई यहाँ चाहिँ अब बच्चाहरू ठुला नहुँदासम्म म छोड्न सक्दै सक्दैन, त्यो भएको कारणले गर्दा उनीहरू बच्चाहरू ठुला नहुँदासम्म यहीँ बस्ने तरिकाले हामी यहीँ बस्ने। अनि अब माथि तल बराबर हेर्ने हेर्न त उहाँको घर रोल्पा हो। अनि त्यसपछि अब यहाँ अब उहाँ पनि हेर्ने बराबर। अब त्यसपछि काम पर्दा चाहिँ घर जान्छौँ हामी फेरि उहाँको घरमा।
ए,
अब कहिले कसो हुन्छ नि बाली नाली लगाउने होइन, जस्तै मकैहरू धानहरू लगाउने बेला अनि काट्ने बेला जान्छौँ। अनि त्यसपछि चाहिँ आएर यहीँ बस्छौँ। त्यही।
तपाईँको दोस्रो श्रीमान भनेको तपाईँकै घरमा आएर बस्नुभएको छ अहिले भनेको यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई बिहे गरेर ल्याएँ भन्ने अर्थ लाग्दो रहेछ होइन?
हजुर, मसँगै बस्नु भएको छ। हजुर, त्यही भएर अब यहीँ बसिरहेछौँ क्यार होइन। अब चाहिँ पहिले बनाएको श्रीमानकै घरमा बसिरहेछौँ होइन। त्यो भएको कारणले गर्दा अब बिहे गरेर ल्यायो कि भनेर एउटा चाहिँ अब मान्छेले चाहिँ उदाहरणीय जोडी पनि भन्छ क्या होइन। बुझ्ने मान्छेले, अब नबुझेकोहरूले चाहिँ अब घरमा श्रीमान ल्याएर राखेको छ, त्यो चाहिँ महिला कस्तो खालको हो भन्ने पनि सोचिराख्नु भयो होला होइन। अब एउटा बुझिदिनु होला, सबभन्दा के बुझिदिनु होला भन्दाखेरि अब एउटा समाजमा एउटा महिलालाई मानौँ कतै ऋण ल्याउन जाउँ न होइन, कतै ऋण लिन जाँदा पनि उसको श्रीमान छैन है, उसलाई चाहिँ धेरै ऋण दिन हुन्न भन्ने जस्तो कुराहरू पनि सुनेको थिएँ क्या होइन मैले।
हो।